म अहिले पनि तपाईँहरूको मान्छे ल्याउनु छैन, म एउटा मन्त्र पढ्छु, भोग्लुको ढल्छ। ल को छ यहाँ रेडी छ कोही?
फेरि तपाईँले यो अभिव्यक्ति बोल्दै गर्दाखेरि फेरि प्रहरीको फरार सूचीमा रहनु पर्ला नि केही दिनको लागि तपाईँ पनि।
मैले पैसा ल्याएन नि त। जस्तै मैले इलाम गएर कान नसुन्नेलाई कान सुन्ने बनाइदिएको छु, मोबाइल टिभीमा छ। बोल्न नसक्ने मान्छेलाई बोल्ने बनाइदिएको छु, मोबाइल टिभीमा छ। ए मलाई सबले फरार भन्छन्, म यहाँ छु भनेर बाहिर टिकटक लाइभमा देखाइदिरहेको थिएँ। म यहाँ ए तपाईँहरूको एयरपोर्ट यही हो, म एयरपोर्ट गएर एयरपोर्टको छेउमा छु भनेर देखाइरहेको छ त।
उसो भए नेपाल प्रहरीलाई एउटा
फरार भन्नु मिल्ने अनि एउटा कुरो होइन, तपाईँले फरार भन्नुभयो, प्रकाश भुजेल भाइरल झाँक्री होइन, ऊ फरार छैन, लाइभमा आइरहेछ। उसको मतियार अथवा सहयोगी भनिएको हाम्रो नरनाथ गौतमजी, उहाँको मैले टिकटक हेरिरहेको थिएँ। उहाँ के अरे साइबर ब्युरोमा उहाँ आफै गइरहनु भएको छ। मेरो यहाँ कुम्बा आएर ढल्छ, सब क्यामेरा अगाडि देखाइरहेको छु।
सबै बिरामीहरू तपाईँको कुममा आएर ढल्छन्।
होइन, उसलाई ढाल्न मात्र खोजेँ मैले, ऊ ढलिरहन्छ, मैले नभनिसक्नु उठ्दैन। हेर मेरो मन्त्र, तरीमा चिनी चियापत्ती हाफु देख्यौ ढल्यो।
जयकिशनको यो पनि यस्तो मन्त्र
जय किसान बजार झाँक्री, ताली बजाऊ सबले, ताली।
ल क्ल्या। अनि उनले त भनिरहेका छन्।
म त नेपाली जनतामा मैले सोध्न पाउँछु, किनभने यदि कसैलाई केस परेको छ भने प्रहरीको काम के हो? अनुसन्धान गर्ने, समाउने। तर यो केसमा सबैजना लाइभ आइरहेछन्, कोही जसलाई केस हालिरहेको छ उनीहरू चौकी चौकीभित्र छिरिरहेछन्।
त्यो खास के हो, के को यो दम्ब हो कि घमण्ड हो कि यो पैसाको चलखेल हुनसक्छ यो चाहिँ?
नेपालमा पैसा भएपछि जे पनि हुन्छ भन्ने कुराको यो ज्वलन्त उदाहरण हो।
फेरि
नाम पनि चल्छ, दाम पनि चल्छ, दाम पनि आयो, नाम पनि आयो।
दुइटै हुन्छ फेरि।
अब म पनि त्यही सोध्दैछु होइन, इलाम गएर तिग्रा ठटाउने एउटा सुरु गरेको थिएँ, तर मैले होइन त्यो मान्छेलाई डायलग हान्नुको लागि गरेको थिएँ। तर होइन यो प्रकाश भुजेलको भन्दा बढी मिडिया मैले नै चिनेको थिएँ, अलिकति बढी मान्छेहरूमाझ म नै पुगेको थिएँ। यदि मैले पनि यसरी झाँक्री, म पनि झाँक्री भनेर आइदिए भए मैले पनि करोडौँ कमाउँथेँ होला कि। म ठगेँ भनेर त डाइरेक्ट तोकेर भन्दिनँ होइन, तर धामी झाँक्री बनेर होइन यदि कसैको उपचार हुन्छ भने यो संसारमा यो हस्पिटलहरू हुँदैन थियो। यो धामी झाँक्री भनेर पहिला पहिला हुन्थ्यो अरे है, फेरि पहिला पहिला हुन्थ्यो अरे होइन, जान्ने मान्छे जडीबुटीहरू युज गरेर मान्छेहरू निको पार्थ्यो अरे, जडीबुटी त छ नि। तर यो फुकेको भरमा होइन कसैले त्यो निको पार्छु भन्छ भने त्यो ठगै हो। सम्पूर्ण नेपाल प्रहरी, यो हजारौँ लाखौँ नेपाली प्रहरीलाई यो ठुलो च्यालेन्ज भयो क्या। यस्तो नि हुन्छ। मलाई नेपाल प्रहरीले जारी खान दियोस्, म होइन भोलि पत्ता लगाउन सकिनँ भने होइन म नेपालमा बस्दिनँ।
के भन्दै हुनुहुन्छ तपाईँ यो?
ल चाहने हो भने होइन कस्ता कस्ता अपराधीहरूलाई समाउन सकिन्छ, अब यस्ता ठगहरूलाई समाउन कुन सा ठुलो कुरो। आइज मलाई बलात्कार गरे, लौ यो बलात्कारको केस कहाँबाट आयो? के अरे झाँक्रीलाई समाउन गइरहेछ पुलिस, रेड हान्न गइरहेछ, अनि उसको समर्थकहरू आइज मलाई बलात्कार गर्छ गर भन्छ यार।
आइज मलाई बलात्कार गर भनेर।
यो यस्ता केटीहरूलाई अहिले म प्रहरी भए अहिले थुन्थेँ के सब फ्याँक हो। मलाई त्यो उताको झाँक्रीले मलाई के भने हाम्रो गुरु एउटै हो, को भनेर भन्दा होइन समथिङ के मिडिया भन्यो होइन, त्यो मोबाइल टिभीमा छ, उहाँले इन्टरभ्यू दिएको छ, त्यो हेर्नु होला होइन।
ए मिडिया मिडिया
एउटा मिडियाको मान्छे, एउटा समथिङ के मिडिया छ होइन, त्यो मिडियाको अनरले, जस्तै मेरो मोबाइल टिभी भने मोबाइल टिभीको म भयो नि त, अनौठो खबरको कृष्ण भयो नि त। No I come no become I'm 5मा 2 कम, त्यो पनि 3 चोटि भएल, तर तरुनी पटाउनमा फर्स्ट डिभिजन काटेँ। हाफु अब उसले कान सुन्ने भइसक्यो।
बोल्नुहोस् त, बोलाउनुहोस् त, सुन्नुहुन्छ कि हुन्न?
I love you सुन्यौ देख्यौ।
दर्शकबिन, पछिल्लो समय धामी झाँक्रीको नाममा ठगी धन्दा गर्नेहरूको यहाँ कमी छैन। अहिले पछिल्लो समय जो आफूलाई धर्मगुरु बताउने प्रकाश भुजेल यतिखेर प्रहरीको फरार सूचीमा छन्। यसै सन्दर्भमा विशेष कुराकानी गर्नको लागि नायक जयकिशन बस्नेत हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद सबैलाई, नमस्ते।
तपाईँले पूर्वमा गएर प्रकाश भुजेलको सिको त खुब गर्नुभएछ होइन?
पूर्वको टुर थियो मेरो केही दिनको, खासमा केही महिनाको थियो, तर त्यहाँको इलामको हुसु कुरोले गर्दाखेरि हप्ता 10 दिनमै त्यो टुर छोटाएर आउनु पऱ्यो। र
कति कमाउनु भयो त्यहाँ गएर? यो धामी झाँक्रीको यो गरेर चाहिँ
कमाइ होइन, हामी त त्यसमा आउँदैछु म। खास हामी फिल्म सुटिङ गर्नको लागि आएको थियौँ, तर हुसु कुरोले गर्दाखेरि सुटिङ चाहिँ भएन, घाटै पऱ्यो। तर यो जुन अहिले तपाईँले भन्नुभयो धामी झाँक्री होइन, यहाँ ढ्याङ्ग्रो ठटाएर एकदम धामी झाँक्री हुन्थ्यो। मैले चाहिँ इलाम गएर होइन तिग्रा ठटाएर झाँक्री काम पनि सुरुवात गरेको थिएँ।
ए तिग्रा पो ठट्याएर के भन्दै हुनुहुन्छ तपाईँ यो?
अरूहरूले ढ्याङ्ग्रो ठटाउने के के गर्थे होइन, कोहीले डमरू बजाउने, कोहीले ढ्याङ्ग्रो ठटाउने। जयकिशन बस्नेत झाँक्री चाहिँ होइन तिग्रा ठटाएर मैले त्यहाँ टाइम पास चाहिँ मजाले गरेँ। भने मतलब यो धामी झाँक्री भन्ने अहिलेको जमानामा हुँदैन भन्ने कुरो मैले देखाउन खोजेको हुँ। मैले मोबाइल टिभीमा 2-4वटा भिडियो पनि हालिदिएको छु होइन। इलाममा जाँदाखेरि के भयो भने जस्तै होइन यहाँ भन्छ नि धामी झाँक्रीले कानै नसुन्ने मान्छेलाई कान सुन्ने बनाइदियो अरे मन्त्र पढेर, बोल्न नसक्ने मान्छेलाई बोल्ने बनाइदियो अरे।
तपाईँले पनि त्यहाँ त्यस्तै त्यस्तै गर्नुभएको थियो, सुने?
मैले पनि त्यही गरेको थिएँ, मैले भने मतलब त्यो एउटा भिडियो ल्याउने त हो नि। जस्तै यहाँ पनि केही धामी झाँक्रीहरूले के गर्यो भने होइन, केही मिडियाहरूलाई किन्यो क्या पैसाले, केही मिडियालाई किन्यो अनि केही फ्रड मान्छेहरूलाई होइन 2-4 हजार 5-10 हजार दिएर यसो बोल्दै भनेर एकदमै हामी नेपाली जनताहरूलाई ठग्ने एउटा धन्दा सुरु गर्यो। त्यो मैले पहिल्यैदेखि यो बारेमा बोल्दै आइरहेको छु। योपालि मैले त्यति बोलिरहेको थिइनँ, तर त्यही पनि मनमा एउटा अलिकति ऊ भइरहेको थियो कि मलाई, हे भगवान् यो के भइरहेछ हाम्रो देशमा, नेताहरूले पनि हामीलाई लुट्ने, सरकारी कर्मचारीहरूले पनि हाम्रो काम नगर्ने, घुस खाइदिने, हुँदा हुँदा के अरे यो चन्दाका धन्दा गर्नेहरूले पनि होइन यो के भन्छ यो सेन्टिमेन्टल ब्ल्याकमेल गरेर हामी नेपाली जनतालाई नै ठग्ने। अब आएर धामी झाँक्री पनि होइन केही मान्छेहरूलाई अहिले मैले भने जस्तै 5-10 हजार रुपियाँ दिने, त्यो नाटक हो यो सबै, कान नसुने जस्तो बनाउने, अनि उसले मन्त्रमा कोही धामी झाँक्रीले मन्त्र पढेर कान सुन्ने भयो भनेर भनिदिन्छ।
तर प्रकाश भुजेलले त कान नसुन्नेलाई सुन्ने पनि बनाउँछन्, आँखा नदेख्नेलाई देख्ने पनि बनाउँछन्।
मैले पनि बनाएँ त,
तपाईँले पनि बनाउनु भयो?
तपाईँहरूले हाल्नु पाउनु भएको छैन त्यो भिडियो होइन, अहिले म देखाइदिन्छु ल तपाईँहरूकै भिडियोमा म लाइभ देखाइदिन्छु।
ओके, हामीलाई उपलब्ध गराउन हामी त्यो पनि हाल्नेछौँ।
मैले मोबाइल टिभीमा हालेको छु होइन, 3-4वटा भिडियो आइसक्यो होइन। म अहिले पनि तपाईँहरूको मान्छे ल्याउनुहोस् होइन, म एउटा मन्त्र पढ्छु भोग्लुको ढल्छ ल, को छ यहाँ रेडी छ कोही?
फेरि तपाईँले यो अभिव्यक्ति बोल्दै गर्दाखेरि फेरि प्रहरीको फरार सूचीमा रहनु पर्ला नि केही दिनको लागि तपाईँ पनि।
मैले पैसा ल्याएन नि त। जस्तै मैले इलाम गएर कान नसुन्नेलाई कान सुन्ने बनाइदिएको छु मोबाइल टिभीमा छ, बोल्न नसक्ने मान्छेलाई बोल्ने बनाइदिएको छु मोबाइल टिभीमा छ।
उसो भए प्रकाश भुजेल चाहिँ किन फरार सूचीमा पऱ्यो त?
अब प्रकाश भुजेलको बारेमा त मैले बोल्न मिलेन। उसलाई जुन मुद्दा लागेको छ भने मैले सुनेअनुसार चाहिँ उसले चाहिँ होइन हरेक व्यक्तिसँग 2500 3000को दरले पैसा उठायो अरे, मैले सुनेको थियो। दिनमा 1000-1200 जनाले त्यहाँ देखाउन जान्थ्यो अरे, 1000 जनाले देखायो भने 3000ले दिनमा कति भयो, कति 30 लाख, महिनामा कति भयो 9 करोड।
30 लाख। अहिले त उनी डिप्रेसनमा होला नि त, फरार सूचीमा छन्, अहिले आम्दानीको स्रोत पनि छैन।
फरार कसले भने फरार छ भनेर।
कहाँ छन् त उनी?
हे फेरि मैले हिजो म इलामबाट आइरहेको थिएँ, मैले उसको लाइभ हेर्दै आइरहेको छु मैले यार, ए मलाई सबले फरार भन्छन् म यहाँ छु भनेर बाहिर टिकटक लाइभमा देखाइदिरहेको थिएँ। म यहाँ ए तपाईँहरूको एयरपोर्ट यही हो, म एयरपोर्ट के अरे एयरपोर्टको छेउमा छु भनेर देखाइरहेको छु त।
उसो भए नेपाल प्रहरीलाई एउटा
फरार भन्नु मिल्ने अनि एउटा कुरो होइन, तपाईँले फरार भन्नुभयो प्रकाश भुजेल भाइरल झाँक्री होइन, ऊ फरार छैन, लाइभमै आइरहेछ। उसको मतियार अथवा सहयोगी भनिएको हाम्रो नरनाथ गौतमजी, उहाँको मैले टिकटक हेरिरहेको थिएँ, उहाँ के अरे साइबर ब्युरोमा उहाँ आफै गइरहनु भएको छ। भनेको त नेपाल प्रहरीले उहाँहरूलाई समाउन खोजेकै छैन त, कसरी फरार भन्ने? फरार भए भए त ऊ लाइभ आउन सक्दैन नि।
उसो भए आश्रम त अहिले बन्द छ नि पछिल्लो समय।
आश्रमै खोल्यो भने त प्रहरीहरूलाई अलिकति गाह्रो पर्छ नि त। नेपाली जनताहरू सबैजना चुप लाएर बस्ने त छैन होला, कोही न कोही आएर बोल्दैलान्, त्यो डर भयो नि त। त्यो कारणले गर्दाखेरि केही समयको लागि यो बन्द भयो हो, पछि आएर यो खुल्छ फेरि।
उसो भए नेपाल प्रहरीलाई अनुसन्धानको उसमा हेर्ने हो भने त विश्वकै एक नम्बरमा राखिन्छ।
टप 5मै पर्छ, सही हो।
उसो भए अहिले प्रकाश भुजेलको यो घटनाक्रमलाई हेर्ने हो भने नेपाल प्रहरी चुकेको।
सुकेको भन्दा नि समाउन नखोजेको जस्तो लाग्यो मलाई होइन। अब केस के हो त मलाई डिटेलमा थाहा छैन।
उनले त भनेका थिए 50 जना नेपाल प्रहरीलाई मैले जागिर खुवाएर राख्ने त्यो क्षमता पनि छ, कतिलाई खुवाएको पनि छु भनेको त्यो अभिव्यक्ति पालेको छु भन्ने।
पालेको छु भन्ने 50जना प्रहरीले पालेको छु भन्ने उहाँको अभिव्यक्ति हामीले सुने हो। 50जना होइन, यो धेरैजनालाई पालेको रहेछ, थुप्रैलाई पालेको रहेछ नि त।
कति जतिलाई पालेका रहेछन् त अहिले पछिल्लो समयको यो घटनाक्रम हेर्ने हो भने?
यो घटनाक्रम हेर्ने हो भने एकदम सानोदेखि सानो पोस्टदेखि लिएर ठुलो पोस्टसम्मलाई उहाँले किनेर राख्नु भएको रहेछ, नत्र त समाइहाल्छ नि त। अब केस के हो मैले फेरि अझ पनि भन्दैछु है, यो जतिले खिचिरहनु भएको छ यो केस के हो मलाई डिटेलमा मलाई थाहा छैन, तर मैले सुनेअनुसार धामी झाँक्री बनेर होइन मान्छेहरूलाई नक्कली औषधि अथवा नक्कली मन्त्र पढेर ठिक बनाइ भनेर होइन दुई चारजना मैले भने जस्तै होइन दुई चारजना मिडियामा ल्याएर बोल्न लगाएर होइन मेरो कान सुन्ने भयो, म बोल्न सक्ने भएँ, म मेरो खै के के रोग निको पारिदियो भनेर बोल्न लगाएर।
त्यो सम्भव छ भने दुर्गेश थापाका बुबाले पनि कान सुन्दैन थिए अरे, अहिले त पल्लो गाउँमा भाले बासे कि कान सुन्ने भयो अरे फेरि।
अनि दुर्गेश थापा कलाकार हो, मोडल हो होइन, उसले विज्ञापन गर्न पाउँछ, उसले विज्ञापन गरे होला,
कसको? प्रकाश भुजेलको त्यो विज्ञापनको लागि हो?
विज्ञापन त हो नि। मेरो थानकोटको एकजना दिदी हुनुहुन्छ होइन, अस्ति यो झाँक्रीको पसल अगाडिको आन्दोलनमा होइन मेरो थानकोटको दिदीहरू पनि पुगेको रहेछ क्या। मैले सोधेँ इलाम जानुभन्दा अगाडि क्या, त्यो बेला यो केस चर्किसकेको थियो नि त, तपाईँलाई मैले जोरपाटीतिर देखाएको थिएँ, किन जानु भएन, पैसो आएको छ भाइ पैसो भनेर भन्थ्यो कि।
कोबाट आएको रहेछ पैसा चाहिँ?
जसले त्यहाँ उसलाई लग्यो। जसरी यो नेताहरूले यो आफ्नो आमसभामा गाउँ गाउँबाट बस्ती बस्तीबाट होइन बसका बस ओसार्छन् नि, नेपालमा पैसा भएपछि जे पनि हुन्छ। र अहिले हामी प्रहरीकैमा थियौँ होइन, 50जना पालेको छु भनेर भाइरल झाँक्रीले भन्यो भने मैले पनि सुने हो पहिला होइन, 1-1.5 वर्ष अगाडि नै यो हो रहेछ के होइन भने होइन।
पक्कै पनि।
मलाई जहाँसम्म सागर थापा हो, केस हाल्ने सागर थापा, त्यसपछि अन्य खै को को मिडियाहरूले पनि हाल्नु भएको थियो होइन।
हो, सागर थापा।
त्यो केस हाल्यो भने चाहिँ कसलाई हाल्यो? प्रकाश भुजेललाई हाल्यो, नरनाथ गौतमलाई नि हो, नरनाथ गौतम नि हो, अनि पुण्य गौतम नि हो
पक्कै पनि हो, पक्कै पनि हो। पुण्य गौतमलाई चाहिँ छैन।
छैन भनेपछि नरनाथ गौतम र प्रकाश भुजेल झाँक्री होइन त।
हो, दुईजना।
यत्रो दिनसम्म म झन्डै झन्डै एउटा फिल्म हेरेर आइसकेँ पूर्व गएर होइन, अहिलेसम्म नसमाउनु भनेको त होइन 50 जना होइन धेरैलाई पालेको रहेछ नेपाल प्रहरीहरूलाई।
मेन कारण चाहिँ के हुनसक्छ?
पैसा भने पैसा
पैसा नै हो।
मैले सुनिरहेको छु होइन, यहाँ करोडौँको खेल भइरहेको छ अरे, एकैचोटि 50 करोड 60 करोडको यहाँ कुरा चलिरहेको छ अरे। मान्छेले होइन धन देखेपछि महादेवको नि तिन नेत्र होइन भने किन समाएन त?
उनले त भनिरहेका छन्।
म त नेपाली जनतामा मैले सोध्न पाउँछु, किनभने यदि कसैलाई केस परेको छ भने प्रहरीको काम के हो? अनुसन्धान गर्ने, समाउने। तर यो केसमा सबैजना लाइभ आइरहेछन्, कोही जसलाई केस हालिरहेको छ उनीहरू चौकी चौकीभित्र छिरिरहेछन्।
त्यो खास के हो, के को यो दम्ब हो कि घमण्ड हो कि यो पैसाको चलखेल हुनसक्छ यो चाहिँ?
नेपालमा पैसा भएपछि जे पनि हुन्छ भन्ने कुराको यो ज्वलन्त उदाहरण हो।
जसरी नरनाथ गौतमलाई पनि एउटा उजुरी परेको छ, आज उनी त साइबर ब्युरोमै गएर खुलेआम त्यहाँ मुद्दा हाल्छु भनेर भिडियो बनाएर हिँडिरहेका छन्।
त्यही त यहाँ नेपालको कानुन चाहिँ अलिकति प्रायः जसो होइन, अलि जो अलिक गरिब छ, जो अलिकति दुखी छ, पीडित छ होइन, उनीहरूलाई कसैले होइन नचाहिँदो आरोप लगायो भने पनि उनीहरू फसिरहेछ कि नेपालमा। तर जोसँग पैसा छ, पावर छ होइन, उनीहरूलाई चाहिँ होइन कुनै गल्ती नै गर्यो भने पनि उनीहरूलाई कारबाही हुँदैन भन्ने कुराको ज्वलन्त उदाहरण यो हो। र अर्को कुरो यो झाँक्रीको केसमा म के भन्छु भने होइन, उनीहरू त होइन यो के भन्छ नि यो गृहमन्त्री, उप प्रधानमन्त्री, मन्त्री, नेताभन्दा पनि ठुलो रहेछ। किन थाहा छ? जस्तै गृहमन्त्री बालकृष्ण खाँड अहिले समाइराखेको छ होइन, उप प्रधानमन्त्री टोपबहादुर रायमाझी समाइराखेको छ। तर यो केसमा झाँक्री अथवा नरनाथ गौतम को को भन्नुभयो होइन, उहाँहरूलाई प्रहरीले समाएको छैन भनेपछि त होइन, उनीहरू त गृहमन्त्री, मन्त्री, प्रधानमन्त्री, उप प्रधानमन्त्री भन्दा पनि ठुलो मान्छे रहेछन्। यो प्रहरीहरूलाई च्यालेन्ज हो। म नेपाल प्रहरीहरूलाई जहिले पनि मान्छु होइन, मैले जहिले पनि यदि म कुनै त्यस्तो ठाउँमा हुने हो भने नेपाल प्रहरी र ट्राफिक प्रहरीको अहिलेको जति तलब छ त्योभन्दा 3 गुणा, 4 गुणा, 5 गुणा बनाउनुपर्छ भन्ने मान्छे जयकिशन बस्नेत हो। तर यस्तो केसमा होइन, यस्तो केस नेपाली जनता माझ आउँदाखेरि प्रहरीहरूको साख पनि स्वाट्टै तल जान्छ कि। म चाहिँ त्यो
यो प्रकाश भुजेलले खास नै यो गर्न खोजेको चाहिँ के रहेछ?
गर्न खोजेको त पैसा कमाउनु खोजेको, तर म प्रकाश झाँक्रीको पनि गल्ती देख्दिनँ। नेपालमा होइन, नेपालमा काम छैन केही पनि होइन, सोझो काम गरेर कसैले पैसा कमाउनु सक्दैन।
गल्ती चाहिँ कसको त यहाँ?
वा म 150वटा फिल्म खेलेको नेपाली फिल्म, बिहान आज के बिहान के खाएँ, अब के खाएँ भने बेलुका के खाउँ अथवा भोलि के खाउँ, परिवार कसरी पालौँ भन्ने छ हामीलाई होइन। 150वटा फिल्म खेलाए मान्छे, यदि विदेशमा म भएको भए 150वटा फिल्म खेल्दा के हुन्थ्यो होला? धेरै टाढा पनि जानु पर्दैन, म बलिउडकै 150वटा फिल्म खेलाए भए म के हुन्थ्यो होला? तर नेपालमा होइन न राम्रो काम गरेर न नाम छ, न दाम छ, न के छ। अब त्यसो भएपछि के भने सबले के थाहा
अब यो प्रकाश भुजेलको जस्तै ठगी धन्दा चलाउनु पऱ्यो अनि नाम चल्छ नि त फेरि।
नाम पनि चल्छ, दाम पनि चल्छ, दाम पनि आयो, नाम पनि आयो।
दुइटै हुन्छ फेरि।
अब म पनि त्यही सोध्दैछु होइन, इलाम गएर तिघ्रा ठटाउने एउटा सुरु गरेको थिएँ, तर मैले होइन त्यो मान्छेलाई डायलग हान्नुको लागि गरेको थिएँ। तर होइन यो प्रकाश भुजेलको भन्दा बढी मिडिया मैले नै चिनेको थिएँ, अलिकति बढी मान्छेहरू माझ म नै पुगेको थिएँ। यदि मैले पनि यसरी झाँक्री, म पनि झाँक्री भनेर आइदिए भए मैले पनि करोडौँ कमाउँथेँ होला कि। तर कमाएँ नि म चाहिँ होइन समाजसेवामै लगाइदिन्थेँ लाउन चाहिँ होइन, त्यही पनि यो ठगी काम चाहिँ म गर्न सक्दिनँ।
तर प्रकाश भुजेलले पनि आफूले समाज सेवामा लगाएको छु, म धर्मगुरु हुँ भनेर खुब आफ्नो चर्चा आफै गर्छन् नि ती।
समाजसेवा एउटा करोडौँ कमाएपछि, अरबौँ कमाएपछि 1-2 लाख रुपियाँ खर्च गर्नु केही पनि ठुलो कुरो होइन। समाजसेवा गऱ्यो भने जयकिशन बस्नेत जस्तै आफ्नै घर जग्गा बेचेर गर न कसैले, दम छ कसैको? आजसम्म कोही नेपालमा जन्मिएको छ माइकालाल? कोही माइकालाल जन्मिएको छ नि जयकिशन बस्नेतको अगाडि आएर फेस टु फेस टक्कर गर्दा हुन्छ। जयकिशन बस्नेतले आफ्नै घर जग्गा बेचेर, चाहे भुइँचालो हो, चाहे यो लकडाउन हो, चाहे अहिले कुनै पनि दुखी पीडित भेट्दाखेरि होस् होइन, म त आफ्नै पैसाले गर्ने हो कि अरूसँग ल्याएर अरूलाई ठगेर समाजसेवा गर्दाखेरि त्यसलाई समाजसेवा भनिँदैन, त्यसलाई त झन् होइन एकदम कप्टी के भन्छ नि त्यो।
उसो भए प्रकाश भुजेल ठग्नै हुन् तपाईँको विचारमा?
म ठगेँ भनेर त डाइरेक्ट तोकेर भन्दिनँ होइन, तर धामी झाँक्री बनेर होइन यदि कसैको उपचार हुन्छ भने यो संसारमा यो हस्पिटलहरू हुँदैन थियो। यो धामी झाँक्री बनेर पहिला पहिला हुन्थ्यो अरे है, फेरि पहिला पहिला हुन्थ्यो अरे होइन, जान्ने मान्छे जडीबुटीहरू युज गरेर मान्छेहरू निको पार्थ्यो अरे, जडीबुटी त छ नि, तर यो फुकेको भरमा होइन कसैले त्यो निको पार्छु भन्छ भने त्यो ठगै हो।
ओके, उसो भए यहाँ वीर हस्पिटलबाट एम्बुलेन्समै बिरामी हालेर त्यहाँ लगिन्छ, अब त्यो वीर हस्पिटल बन्द गरेर उता प्रकाश भुजेल अस्पताल भनेर नामै राखेर बोर्ड नै राखेर त्यहाँ सबै बिरामी त्यहीँ लिन थाले भयो नि होइन?
मैले त्यो भिडियो हेरेको थिएँ होइन, त्यो वीर हस्पिटल होस् अथवा जुनसुकै हस्पिटल होस् होइन, त्यो एम्बुलेन्स, त्यहाँको डक्टर, त्यो जसले त्यो मान्छेलाई लिएर गयो बिरामीलाई होइन, तिनीहरूलाई अहिले जन्मकैद हालिदिइहाल्नुपर्छ अहिले। त्यो बेला मैले प्रहरीहरू पनि देखिरहेको थिएँ त्यहाँ साइड साइडमा, त्यो प्रहरीको नि जाहिर खोजेर त्यसलाई पनि जन्मकैद हालिदिइहाल्यो हुन्छ। मान्छेलाई हेरेर ठग्ने झुकाउने, म यसलाई झुकाएको भन्छु के। अनि जस्तै अहिले भन्छ नि के अरे, मैले कता कता मिडियामा सुनेको थिएँ कि प्रहरीहरूले त्यो मोबाइलहरू ट्रेस गर्दा नि अहिले पत्ता लगाइरहेको छैन अरे भन्छ के, त्यस्तो नि हुन्छ त।
तर टिकटक लाइभमा आइरहेछन् उनी
टिकटक लाइभमा आइरहेछ, फेसबुक लाइभमा आइरहेछ, फोन लागिरहेछ भनेपछि होइन,
खुल्याम नेपाल प्रहरीलाई च्यालेन्जको कुरा पनि हो त्यो।
यो नेपाल प्रहरीलाई च्यालेन्ज हो क्या, सम्पूर्ण नेपाल प्रहरी, यो हजारौँ लाखौँ नेपाली प्रहरीलाई यो ठुलो च्यालेन्ज भयो क्या। यस्तो नि हुन्छ। मलाई नेपाल प्रहरीले जाहिर खान दियोस्, म होइन भोलि पत्ता लगाउन सकिनँ भने होइन म नेपालमा बस्दिनँ।
के भन्दै हुनुहुन्छ तपाईँ? यो
ल चाहने हो भने होइन, कस्ता कस्ता अपराधीहरूलाई समाउन सकिन्छ, अब यस्ता ठगहरूलाई समाउन कुन सा ठुलो कुरो। सबभन्दा पहिला के गर्नुपर्छ थाहा छ? जसले के अरे कान सुन्दिनँ मलाई यसले कान सुन्ने बनायो भनेको छ नि, जसले बोल्न सक्दिनँ उसलाई बोल्न सक्ने बनायो भनेको छ नि, जसले इन्टरभ्यू दिएको छ नि त्यो मिडियामा आएर सबभन्दा पहिला तिनीहरूलाई समाउनुपर्छ, सबभन्दा पहिला।
त्यहाँबाट अनुसन्धान हुन्छ कि के हो?
अनि तिनीहरू सबै पैसा लिएर गएको हो क्या, मलाई थाहा छ त्यो कुरो।
तपाईँसँग प्रमाण छ यो के?
प्रमाण त्यही मैले त्यही नेपाल प्रहरीलाई भन्दैछु, जसले होइन मलाई कान सुन्ने बनाइदियो, मलाई मेरो के अरे म डिप्रेसनमा थिएँ, मेरो डिप्रेसन ठिक बनाइदियो जसले भनेका छन् नि। अनि अस्ति हाम्रो यो भाइरल झाँक्री भएपछि त्यहाँ आन्दोलन गर्न गएको थिएँ नि,
नेपाल प्रहरीलाई पनि त्यहाँ झम्टिन थालेका छन् त्यहाँ।
हेरेको थिएँ मैले, हेरेको थिएँ। त्यही भएर त नेपाल प्रहरीलाई च्यालेन्ज भइसक्यो भनेको छ। त्यो जति पनि आन्दोलनमा गएको थियो नि,
उसो भए नेपाल प्रहरी चाहिँ यहाँ मौन छ, फेरि चुपचाप छ।
पैसा भने पैसा, पैसा फेक तमासा देख भने यही हो होइन।
प्रकाश भुजेलले पैसै दिएको हो
एउटा यो पत्ता लगाउने सबभन्दा सजिलो कुरो, जुन बेला त्यो झाँक्रीको पक्षमा त्यहाँ आन्दोलन गर्न गएको छ नि, सबै भिडियोहरू त छ्यापछ्याप्ती छ होइन।
पक्कै पनि।
मैले अहिले भनिसकेँ, मेरै थानकोटका केही दिदीहरू पनि गएको रहेछ त्यहाँ, जति पनि त्यो 50-60 जना 100 जना गएको छ नि, सबलाई च्याप च्याप कठालो समाएर लगेर खोरमा जागेर कोर्रा हान्नुपर्छ, त्यसले अहिले देखिन्छ ठेगाना।
ओके, तपाईँले भन्दै गर्दाखेरि तपाईँले यसरी अहिले बोलिराख्नु भएको छ, प्रकाश भुजेलले अपरिचित मान्छेहरूलाई परिचालन गरेर तपाईँमाथि नै धाकधम्की दिने खालका त्यस्ता क्रियाकलाप पनि गर्छन् नि फेरि।
गऱ्यो भने देखा जाएगा होइन। मैले योभन्दा अगाडि 1.5 वर्ष अगाडि पनि बोलेको थिएँ होइन, यो धामी झाँक्री यो माताहरू केही पनि हुँदैन भनेर होइन, मैले त्यो बेला पनि बोलेको होइन। मलाई रगत छदाएर मार्छु भने कति माताहरूले, कति यो झाँक्रीहरूले, कैयौँ झाँक्रीहरूले होइन, तँलाई हेर अब तँलाई खै के अरे मसाल लाउँछु रे ऊ लाउँछु नि भनेको थियो होइन। मलाई त यो 1.5 वर्षमा झन् राम्रो भइरहेछ। अब अहिले पनि भन्लान्, म अहिलेसम्म बोलेको थिइनँ किन म सुटिङले गर्दा व्यस्त थिएँ। अनि यो बिचबिचमा यहाँ जहाँसुकै व्यस्त भयो भने जुनसुकै ठाउँमा भयो भने यो सामाजिक सञ्जाल त हेरिराखिन्छ नि त। त्यो हेर्दाखेरि मलाई पैँतालिसदेखि चिलाएर आउँथ्यो कि, त्यो झन् मलाई त्यो आन्दोलन गर्न जाने मान्छे थुइया कस्तो लाज बज्यो क्या।
ओके, तपाईँ
एउटा त्यो जुन अहिले तपाईँले भन्नुभयो नि त्यो प्रहरीलाई समाइरहेको थियो नि, आइज मलाई बलात्कार गरे, लौ यो बलात्कारको केस कहाँबाट आयो? के अरे झाँक्रीलाई समाउन गइरहेछ पुलिस, रेड हान्न गइरहेछ, अनि उसको समर्थकहरू आइज मलाई बलात्कार गर्छ गर भन्छ यार।
आइज मलाई बलात्कार गर भनेर।
यो यस्ता केटीहरूलाई अहिले म प्रहरी भए अहिले थुन्थेँ के, तिनीहरूलाई च्यापो समाएपछि त्यसले भन्छ को कहाँ छ, कसले कति पैसा ठगी गर्यो, कसले कसले मान्छे फसाइरहेछ भन्ने कुरो होइन।
ओके,
अनि अर्को कुरो एउटा म यो झाँक्रीको कुरो निस्किहाल्यो होइन। म अस्ति इलाम जाँदाखेरि होइन, मैले मोबाइल टिभीमा त्यो भिडियो हालेको छु, त्यो हेर्नु होला सबैले होइन, जति पनि च्यानलमा हेर्नु भएको छ, मोबाइल टिभीमा मैले आजको भिडियोमा हालेको छु होइन। यो झाँक्रीको मित मैले उहाँ भेटाएको थिएँ कि, यो भाइरल झाँक्री भन्ने छ नि, उसको मित मैले इलाममा भेटेँ, इलामको मङ्गलबारे भन्ने ठाउँमा। ऊ चाहिँ होइन आफ्नै मुत आफै खाँदो रहेछ फेरि, त्यो झाँक्री चाहिँ आफ्नो मुत आफै खाने रहेछ झाँक्री फेरि।
आफ्नो मुख आफै।
मैले मोबाइल टिभीमा हालेको छु, हेर्नु होला होइन, योभन्दा अगाडिको भिडियो होइन। त्यसपछि मैले त्यहाँ लगभग लगभग मेरो दिनभरि उहाँसँग कुरा भयो क्या, मेरो झगडै पनि पऱ्यो त्यहाँ। पछि आएर उहाँले के भन्नुभयो भने उनीहरू दुईजनाको गुरु एउटै रहेछ कि, प्रकाश भुजेल भन्नेको पनि त्यो हाम्रो उताको इलामको
त्यो गुरु चाहिँ कहाँको रहेछ खास? उनले त भनेका छन् आफ्नो गुरुले यो 3 वर्षभन्दा होइन 300 वर्ष अगाडि चाहिँ यो शङ्ख जुन अहिले शङ्खको कुरा आएको छ त्यो शङ्ख चाहिँ 300 वर्ष अगाडि दिएको अरे। उनी चाहिँ 25 बढीमा 36 वर्षकै भयो होला।
सब
300 वर्ष अगाडि त्यो शङ्ख दिए अरे उनलाई।
फेको। मलाई त्यो उताको झाँक्रीले मलाई के भने हाम्रो गुरु एउटै हो, को भनेर भन्दा होइन समथिङ के मिडिया भन्यो होइन, त्यो मोबाइल टिभीमा छ, उहाँले इन्टरभ्यू दिएको छ, त्यो हेर्नु होला होइन।
ए मिडिया मिडिया।
एउटा मिडियाको मान्छे, एउटा समथिङ के मिडिया छ होइन, त्यो मिडियाको अनरले, जस्तै मेरो मोबाइल टिभी भने मोबाइल टिभीको म भयो नि त, अनौठो खबरको कृष्ण भयो नि त, त्यस्तै एउटा मिडिया चलाउने मान्छेले होइन, नेपाल
ए प्रकाश भुजेलको गुरु नै मिडिया।
मिडिया रहेछ होइन, त्यो मोबाइल टिभीमा सुद्धा यो भिडियोभन्दा अगाडिको भिडियो हेर्दा हुन्छ होइन, त्यो मिडियाको नाम पनि छ, त्यो मिडिया सञ्चालकको नाम पनि त्यसमै छ, मैले अलिक ठ्याक्कै बिर्सेँ। अनि उनीहरूको सल्लाहै भएर चाहिँ नेपालमा यस्तै हो, नेपालमा ठग्न सजिलो छ भनेर होइन, त्यो उनीहरूलाई भाइरल बनाउने मान्छे, यो झाँक्री बनाउने मान्छे, भाइरल बनाउने मान्छे त्यो मिडिया रहेछ क्या। त्यो मिडियाले अन्य मिडियाहरूलाई नि बोलायो, बोलाएर त्यसपछि प्रचार प्रसारमा गए। अझ अहिले टिकटक आएपछि झन् सजिलो प्रचार प्रसार गर्नलाई एउटालाई ल्यायो, 5000 रुपियाँ दियो, ल फलानु झाँक्रीले ठिक पारिदियो भनेर बोल भनेपछि अहिले नेपालमा गरिबी छ, रोजगारी छैन, अनि मान्छेले बोलिदिन्छ नि त।
ओके बहिनी,
जस्तै म झाँक्री भएँ, मैले उसलाई भनिरहेँ ल म तँलाई 10,000 रुपियाँ दिन्छु होइन, जयकिशनले मलाई ठिक पार्यो भनेर भन्यो भने उसले बोल्दैन।
ओके, तपाईँले आज यसरी विरोध गरिरहनु भएको छ, भोलि चाहिँ अब सायद यो भिडियो हालिसके पछाडि प्रकाश भुजेलको अवश्य तपाईँलाई फोन आउनेछ। कतै पैसाको बार्गेनिङ भयो भने तपाईँ चुप बस्नु होला नि फेरि।
होस्, म होइन एउटा कुरो होइन, यो प्रकाश भुजेलले पैसाको एकदम चलखेल गरिरहेको छ भने मैले पनि सुनेको छु। योभन्दा 1.5 वर्ष अगाडि मैले विरोध गर्दा पनि होइन जयकिशन बस्नेतले पैसा खायो भनेर कति ठाउँमा कुरा आएको थियो, तर म नन स्टप यो बारेमा बोलिरहेको थिएँ। जस्तै यो पालि फेरि 1-1.5 वर्षपछि फेरि एक केस ऊ भइरहेछ। प्रकाश भुजेलले मलाई फोन गर्ने आँट पहिलो कुरो गर्दै गर्दैन, र अर्को कुरो जयकिशन बस्नेत पैसा खाएर कसैसँग बिक्ने मान्छे म होइन। म जस्तै मैले अहिले देखिरहेको छु कि योपालि, पहिला 1-1.5 वर्ष अगाडि यही प्रकाश भुजेलको विरोध गर्ने मान्छे अहिले उसको सपोर्ट गरेर बोलिरहेको छ, देख्नु भएको छ नि।
पक्कै पनि कतिपय अभियन्ताहरू अहिले लागि परेका छन्,
तिनीहरूलाई म अभियन्ता भन्दिनँ,
के हुन् तिनीहरू?
एउटा पैसाको लागि पैसा लाग्ने मान्छे पनि अभियन्ता हुन्छ।
त्यस्तालाई के भनिन्छ ठ्याक्क भनिदिनुहोस् त।
कति मान्छेलाई म नेता भन्ठान्थेँ, भविष्यको राम्रो नेता हो भन्ने सोच्थेँ कि, अझ मैले कयौँ ठाउँमा देख्छु पैसा खाएर जसले पैसा खान्थ्यो उसको पक्षमा बोल्ने मैले देखिरहेको छु। अब उनीहरू नेता भएपछि पछि गएर झन् के गर्लान्, म त देशलाई माया गर्ने मान्छे हो नि त। अनि एउटा कुरो होइन, जयकिशन बस्नेतलाई कहिले कुनै पनि बेला कसैले पनि किन्न सक्दैन। मलाई त्यो बेला नि मैले भनेको थिएँ, आज पनि भनिदिन्छु होइन, मलाई 1.5 वर्ष अगाडि पनि होइन यस्तै केसमा मलाई 10 लाखको यही ठाउँमा ऊ यहाँपट्टि स्टेजमा होइन 10वटा बन्डल, हजार हजारको 10वटा बन्डल मलाई दियो।
प्रकाश भुजेलबाट
म नाम कसैको भन्दिनँ
भन्नुहोस् न, तपाईँ डराउनु भयो भन्न, तपाईँसँग प्रमाण छैन होला, हचुवा भन्नुभयो नि तपाईँले।
होइन, मैले किनकि त्यो होइन, त्यो त्यही प्रमाण नभएर त मैले नाम नल्याएँ नि त। मलाई तर त्यो बेला होइन,
जे होस् धामी झाँक्री नै हो,
धामी झाँक्रीले मलाई प्लिज हाम्रो बारेमा नबोलिदिनुहोस् भनेर एकैचोटि 1 लाख 2 लाख बार्गेनिङ होइन क्या, नो बार्गेनिङ, सिधै 10वटा गड्डी। त्यो बेला होइन 4-5वटा अर्को मिडिया पनि मैले भनेको थिएँ पछि होइन, मैले ठ्याक्कै लुकाएर भिडियो पनि खिच्दै थिएँ कि।
लाख लाखको।
अनि केही त्यो सामाजिक अभियन्ता भन्ने नेता भनाउँदाहरूलाई पनि मैले देखाएको थिएँ त्यो भिडियोहरू। ओहो यत्रो पैसा दिँदा लिनु पर्थ्यो नि भन्थ्यो कि मलाई।
अहिले ती सामाजिक अभियन्ता नेताहरू उतैतिर छन् होइन सँगसँगै।
खै कता छन् एउटा कुरो होइन, एउटा ठगी, एउटा देशलाई हामी हाम्रो नेपाललाई कसैले ठग्छ भने, हामी नेपालीलाई कसैले ठग्छ भने म जहिले पनि विरोधमै हुन्छु, चाहे मेरै घरको मान्छे किन नहोस्। म चाहिँ त्यो हल्का फुल्का यो हुन्छ छुटमुट भने जहाँ पनि मान्छेहरूले अहिलेको सिचुएसन अनुसार बोल्न कति ठाउँमा बाध्य पनि भइरहेको हुन्छ, तर यो करोडौँ अर्बौँको झुट र यो त भएन नि त होइन। अनि जस्तै मेरो यो इन्टरभ्यू हेरेर यो झाँक्रीहरू पनि रिसाउनु जरुरी छैन, किनभने ऊ आफैलाई थाहा छ जयकिशन बस्नेतले सही कुरा बोलिरहेको छ भनेर। जस्तै म दर्शकहरूलाई एउटा सजिलो रूपमा तिमी आऊ त, एउटा म देखाइदिन्छु एउटा डेमोन्स्ट्रेसन।
ओके ओके ओके,
मैले मोबाइल टिभीमा राखेको भिडियो पनि थियो अलि यताउता। जस्तै होइन ऊ मेरो मान्छे भयो नि त। अब अहिले मैले तिमी अलि यता बस, मेरो क्यामेरामा देख्दैन तिमी, ल चेयर लिएर आऊ त, मेरोमा आशै छैन हेर त। मृगेन्द्र कृष्ण हामी दुईजना छौँ, कन्फर्म छ
ठिक छ, एकदम कन्फर्म,
एउटा हामी दुईजना छौँ,
एकदम।
सबै पासाङ ठिक छ। अब मैले देखाउन खोजेको के भने होइन, उसको नाम झरना छेत्री हो होइन, अहिले मैले देखाएँ मिडियामा, अब चिनिने उसलाई। यदि मैले चाहने हो भने होइन, जस्तै मैले नाटक गर्ने हो भने उसलाई टिकटकमा के बोलाउनु लाउनु सक्छु नि त बोल्न, मेरो टिकटकमा मानिलिउँ म झाँक्री,
ओके प्रकाश भुजेल एकछिनको लागि तपाईँ
मान्नु जयकिशन बस्नेत झाँक्री, तिग्रा ठटाउने झाँक्री, अरूहरूले अहिले मैले भनिनँ अरूहरूले ढ्याङ्ग्रो ठटाउँछ, म चाहिँ तिग्रा ठटाउँछु, आफ्नो होइन अरूको।
ल।
जस्तै होइन अब म एउटा डेमोन्स्ट्रेसन एउटा कुरो होइन मैले भने मान्थेँ एकछिन, म एउटा मन्त्र पढ्छु, ऊ अब एक छिनका छिनमा उसलाई ढालिदिन्छु, ऊ बेहोस हुन्छ, तिम्रो हेरेर।
तपाईँसँग त्यस्तो मन्त्र पनि छ?
मसँग त्यस्तो मन्त्र छ, ऊ यहाँ पुग्नु मेरो
ल गरिदिनुहोस्, के मन्त्र पढेर सुनाउनुहोस्।
सब अगाडि सुनाइदिन्छु, मेरो यहाँ कुम्बा आएर ढल्छ, सब क्यामेरा अगाडि देखाइरहेको छु।
सबै बिरामीहरू तपाईँको कुममा आएर ढल्छन्।
होइन, उसलाई ढाल्न मात्र खोजेँ मैले, ऊ ढलिरहन्छ, मैले नभनिसक्नु उठ्दैन। हेर मेरो मन्त्र, तरीमा चिनी चियापत्ती हाफु, देख्यौ ढल्यो।
जय किशनको यो पनि यस्तो मन्त्र।
जय किसान बस्ने झाँक्री, ताली बजाऊ सबले, ताली।
ल क्लियर।
अब फेरि अर्को मन्त्र पढ्यौँ, उसलाई उठाउनलाई के गर्नुपर्छ थाहा छ?
पढ्नुहोस्।
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24 our हाफु।
जय दाइ तपाईँको मन्त्र त कडा रहेछ फेरि।
हो यो झाँक्री भने क्या, यस्तो गर्न सकिँदैन। अब मानिलिउँ होइन, अब एउटा कुरो होइन, अब जस्तै अब यो त ढाल्ने र उठाउने कुरो भएन। अब मान्छेलाई उल्लु पङ्गु बनाउने नै हो। अब मानिलियो उसले कान सुन्दैन अरे होइन, जस्तै उसलाई कसैले चिनेको छ छैन नि त।
ल कान सुन्ने बनाउनुहोस् अब। छैन?
उसले मिडियामा आएर टिकटकमा आएर म कान सुन्दिनँ भनेर उसले भन्दैन सक्छ नि त। म अब लाइभमा उसको कान सुन्ने बनाइदिन्छु अरे, मैले उदाहरणमा दिएँ।
ल बनाइदिनुहोस् मन्त्र,
जस्तै उसले कान सुन्दैन, अब तिमी भन्दै के भन्छ थाहा छ, म जन्मेदेखि म अहिलेसम्म कान सुनेको छैन भनेर भन्दै थियो एउटा, यति मात्र भन।
जन्मेदेखि मैले अहिलेसम्म कानै सुनेको छैन।
चिन्ता नगर बालिका, यहाँ जय किसान बस्ने झाँक्री छ, तिग्रा ठटाउने झाँक्री। अब मन्त्र पढिदियो अर्को, कान सुन्ने बनाइदिउँ।
पढिदिनुहोस्, के सुन्ने बनाइदिनुहोस्,
अर्को मन्त्र के अरे, no I come no become I'm 5मा 2 कम, त्यो पनि 3 चोटि भएल, तर तरुनी पटाउनमा फर्स्ट डिभिजन गाँठे हाफु। अब उसले कान सुन्ने भइसक्यो।
बोल्नुहोस् त, बोलाउनुहोस् त, सुन्नुहुन्छ कि हुन्न?
I love you सुन्यौ, देख्यौ
सुने।
कस्तो कमाल ताली।
ताली। अब यही चिज उसले आएर मिडियामा बोलिदियो भने होइन, मान्यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17वटा मिडिया रहेछ नि। 17वटा मिडियालाई मैले होइन 10-10 हजार दिएँ, कतिको? 1,70,000को होइन, उसको भिडियो हालेर 1,70,000 हो।
1,70,000।
अनि त्यहाँबाट 1,70,000 मैले खर्च गरेँ 17वटा मिडियालाई होइन। तिमीहरूले अब हालिदियो उसको भिडियो, अनि टिकटकमा पनि हालिदिन्छ सबले।
पक्कै पनि
अनि त्यसपछि के हो, जयकिसन बस्नेत झाँक्री फेमस। अनि उसलाई देखाएको भरमा 1,70,000 मिडियामा दिएँ, 30,000 मैले उसलाई दिएँ, 2 लाख खर्च भयो।
तिग्रा ठटाउने झाँक्री फेमस।
त्यसपछि मैले कति कमाउँछु, 2 अरब कमाउँछु के
जय दाइ तपाईँसँग यस्तो आइडिया छ, यत्रो भिजन छ, तपाईँले सुरुवात किन नगर्नु भएको
पुरै हो। अब उसले गरिसक्यो, अब उसलाई गरिखान दियो।
प्रकाश भुजेललाई?
अब म त होइन उसलाई एउटा राम्रो सल्लाह सुझाव के छ भने होइन, मैले अस्ति एकचोटि भेट्दाखेरि मैले भनेको थिएँ होइन, अब यो जति कमाउनु कमाइसक्यो, अब अरू कुनै पेसा गरेर बस्दा हुन्छ भनेर मैले सल्लाह दिएको क्या मैले।
प्रकाश भुजेललाई त्यो सल्लाह दिनुभयो तपाईँले?
किनभने जति लोभले लाभ, लाभले विलाप भन्छ नि त, उसले अरबौँ कमाइसक्यो क्या। जसरी यो चन्दाको धन्दा गर्नेहरू अहिले खरबपति भएर बसेका छन् नि, कोही रङ्गशालाको नाममा, कोही बस्तीको नाममा, कोही रङ्गशालाको नाममा, कोही बिरामीहरू देखाएर होइन खरबपति अरबपति भएको छ नि त, ऊ पनि भइसकेको छ।
पक्कै पनि।
धेरै लोभ गर्नुहुन्न क्या। जस्तै उदाहरणको लागि धुर्म सुन्तले माझी बस्ती बनायो, अस्ति म इलाम जाँदा त्यही बाटो गएको थिएँ क्या, त्यहाँ बस्ती हेरी त्यो लगभग लगभग 25-30 लाखको प्रोजेक्ट रहेछ। त्यहाँ के भयो, 25-30 लाख भने चाहिँ वर्ल्ड वाइडमा बस्ने नेपालीहरूले पैसा पठाइदियो, त्यहाँ त अरबौँ फाइदा भयो नि त। त्यसपछि अर्को ठुलो बस्तीमा गयो, त्यसपछि अर्को ठुलो बस्तीमा गयो, त्यसपछि एकैचोटि होइन अझ त्यसले नपुगेर रङ्गशाला बनाउनेतिर गयो। तर के भयो, बिचमा आएर अब कलाकारिता नि खत्तम, समाजसेवा नि खत्तम भयो नि त।
ओके जय दाइ, हामी
त्यो कारणले गर्दाखेरि मैले के भने लोभ धेरै गर्नुहुन्न। म प्रकाश भुजेललाई भन्न चाहन्छु, म उसको शुभचिन्तकै हुँ, किनभने होइन ठगोस् चाहे जेसुकै गरोस्, मलाई के भने नेपालमा काम छैन, अब के गर्नु त।
एउटा न एउटा रोजगारी अपनाउनै पर्यो,
अब मैले आफ्नो पोल खोलिहालेँ, चाहेको भए म पनि सक्दिनँ नि त यो झाँक्री बन्नलाई। अब प्रकाश भुजेल आउट भयो, प्रहरीले खोजिरहेछ, जयकिसन बस्नेतको इन्ट्री भनेर म भन्न सक्दिनँ, तर मैले होइन म आफै फेकौँ भनेर उसलाई ल्याएर देखाएँ नि त।
अब इन्ट्री हुन्छ। ओके
चाहेको भए मैले उसले यस्तै मान्छे मैले अर्को 50जना ल्याएर मैले गर्न सक्छु नि त। नेपालमा के भने हामी नेपालीहरू मनको एकदम सोझो छौँ क्या, हामीलाई डर छैन
ओके जय दाइ, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा हामी प्रकाश भुजेलसँग हाम्रो व्यक्तिगत रिसराग पनि छैन।
छैन छैन।
अन्तिममा उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म त्यही हो मैले भन्न खोजेको के भने अब जति कमाउनु कमाइसकेको छ भाइ, अब एउटा राम्रो काम धन्दा सुरु गर्ने होइन, व्यवसाय गर्ने।
व्यवसाय गर्दा बेटर होला।
किनभने होइन पहिलाका नि डाँगाहरू तराईतिर एकदम डाँगा लाग्थ्यो नि थाहा छ। आजकल पहिला पहिला भयङ्कर नाइट बस लुट्ने, यो लुट्ने भयङ्कर न्युजहरू हुन्थ्यो, तिमीहरू त सानसानो थियो होला होइन।
ओके भाइ,
अनि त्यस्तो समाचारमा आइरहन्थ्यो कि आजकल त्यति डाँका लाग्दैन, किन थाहा छ?
किन?
सबै डाँकाहरू अहिले नेता भइसक्यो।
ए अब प्रकाश भुजेल पनि त्यतैतिर।
भने मतलब अब उसले पनि होइन मेरो अब होइन दाइ भनेर मान्छ र सल्लाह उसको पछि पछि लाएर कैयौँ मान्छेहरू छन् होइन, 2-4 लाख रुपियाँ खाएर उसको पक्षमा बोलिरहेको छ। उसको पक्षमा बोल्ने मान्छे तिम्रो दुश्मन हो प्रकाश भुजेल, याद गर्नु।
हस् दाइ, समय र संवादको लागि।
मेरो दाइ भनेर सल्लाह मान्छौ भने छँदैछ अरबौँ रुपियाँ, नउडाउ, एउटा राम्रो व्यवसाय गर।
होइन, अहिले पछिल्लो समय उनीसँग हिँड्ने दुई चारजना अभियन्ताहरू अहिले होटेलमा बसेर मासु भात खाइरहेका छन्। बरु त्यो पैसा अलिकति बचत गरेर केही व्यवसायमा लगाउँदा त उपयुक्त होला नि।
होइन, त्यो मासु भात खाँदैन कति नै पैसा जान्छ र होइन। त्यस्तो मासु भात म दिनमा होइन, त्यस्तो म आफैले पनि धेरैलाई खुवाइदिइरहेको हुन्छु त्यसमा, किनभने उसमा पैसा धेरै छ नि त।
5 स्टार होटलमा त गइहाल्छ नि दाइ।
दिनमा महिनामा करोडौँ कमाउने मान्छेको यत्रो वर्षमा कति कमायो होला आफै सोच न।
हस् दाइ, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ओके, नमस्ते।